मायालु, I miss you ल। धेरै धेरै सम्झना, भर्खर बिहा गरेर नेपाल आएको। अब सबैजनालाई के भन्ने है, बुढी त ल्याएन, रित्तै आएको छु यार, लाजको मर्दो। एउटा कुरा चाहिँ के छ भने, जस्तो सुकै धनी मान्छे होस्, चाहे बिल गेट्स नै होस्, एलन मस्क होस्, नेपाल आएपछि चाहिँ भात चाहिँ हातैले खानुपर्छ क्या। जतिसुकै धनी भए नि, घमण्ड नै गरे नि ढेँडो चमचले खानु मिल्दैन। तर उसको पासपोर्ट अझै नबनाएको रहेछ के। मेरो फेरि 3 महिनाको भिसामा गएको, अनि 2 महिना मात्रै बस्न मिल्दो रहेछ। टिकटकको लभर हो। हेलो गाइस, म चाहिँ काठमाडौँ एयरपोर्ट आइसक्यो। अब म झर्छु ट्याक्सीमा। ट्याक्सीमा होइन, म पठाउमा जान्छु होइन। ट्याक्सीहरूले पुरा पैसा ठग्न खोज्छ। आज ट्याक्सीवालाहरूको भिडियो हेर्नु पर्यो, के भन्दो रहेछ, कतिमा लाँदो रहेछ।
Attention please, the aircraft refueling is in process. For your safety, please release your seatbelt. All electronic devices, such as mobile phones, laptop computers, are to be switched off. Please note that smoking, including e-cigarettes, is not permitted.
hello guys, म चाहिँ प्लेनमा बसिसकेको छु, अब नेपाल फर्किँदैछु।
Thank you for your cooperation.
आज भने झ्यालमा बस्न पाएँ है, दामी मजा आउने भयो यार। तेरि कति एयरपोर्टमा चढ्यो, तर प्लेनमा चढ्यो, तर यो झ्यालमा चाहिँ बस्न पाएको थिएन। फाइनली आज झ्यालमा बस्ने मौका पाएको छु मैले। अब कसैले नखोसोस् भन्ने आशा गर्छु। हेलो हेलो, प्लेन उड्यो है, प्लेन उड्यो, प्लेन उड्यो। धेरै डर पो लाग्दो रहेछ यार। हेलो गाइस, थाइल्यान्डबाट उडिसक्यौँ, अब नेपाल पुगेपछि भेटौँला है। धेरै कस्तो ढल्काएको हो यो, के गरेको यस्तो यो? आमामा, पुरै मोड्दो रहेछ त यार। तेरि कस्तो सुताएको यार, प्लेनै फर्काउला जस्तो गरेको त अहिले त। तेरिका चक्करै लाग्यो यार। हेलो गाइस, तपाईँहरूले बाहिर अहिले चाहिँ म आकाशमा छु र आकाशको माथिबाट गोप्रोले सुट गर्दैछु र अहिले चाहिँ म प्लेनमा छु। प्लेनभित्रबाट बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले बादलहरू, पहाडहरू, यस्तो दामी नजारा देखिराखेको छ। तर यो अलिकति पङ्खाले अलिकति डिस्टर्ब गरिरहेछ यहाँनिर। हेलो हेलो गाइज, यो चाहिँ नेपालको एयरपोर्टमा है बुद्धको मूर्ति रहेछ।
अनि यहाँ नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ यता, म चाहिँ यता छु। नेपाल आइपुग्यो, नेपाल भगवान बुद्धको जन्मभूमि रे। अब हामी भित्र छिर्दैछौँ। थाइल्यान्डबाट यहाँ आइपुग्यौँ। ए नेपाल एयरलाइन्सभित्र छौँ हामी अहिले, अगाडि बढ्दैछौँ। हेलो गाइस, म चाहिँ काठमाडौँ एयरपोर्ट आइसक्यो। अब म झर्छु ट्याक्सीमा। ट्याक्सीमा होइन, म पठाउमा जान्छु होइन। ट्याक्सीहरूले पुरा पैसा ठग्न खोज्छ। आज ट्याक्सीवालाहरूको भिडियो हेर्नु पर्यो, के भन्दो रहेछ, कतिमा लाँदो रहेछ। म बिजी मलसम्म जान्छु होइन। ट्याक्सीवालाहरूले धेरै ठग्छ कि यता, पुरै कुरेर बस्छ। आज के के भन्छ है ट्याक्सीवालाहरूले। आज भिडियो सहित आउनु पर्ला जस्तो छ। अब आफूलाई त कसैले लिन आएको पनि छैन। यहाँ मान्छे लिन आउनेहरूले टन्नै छ यहाँ। बाहिरको चिसो रहेछ नेपालमा त। मान्छे लिन आउनेहरू टन्नै छ। क्यामेरा लिएर हिँडेर क्या कसैले नि सोध्दैन त यार। हजुर ट्याक्सीमा जाउँ त भन्छ, तर खै त यार भोक पनि लाखा। एक दिन भइसक्यो भात नखाएको पनि। नेपालको भात खाने भनेर आएको। नेपालको भात झ्याप्प लाएर ढेँडो भैँसीको मासुसँग खाना पाए त दामी हुन्थ्यो झन्। नेपाली दाजुहरू यहाँ बसिरहनु भएको छ। हजुर हजुर, हेलो हेलो। क्यामेरा लिएर हिँड्दा त कसैले नि ट्याक्सीमा जाउँ पनि नभन्दो रहेछ यार, डराउँदो रहेछ यार। ल भनेपछि मलाई चाहिँ ट्याक्सीवालाहरूले त्यति सताएन। यो विदेशबाट आउनेहरूलाई कुहिरेहरूलाई चाहिँ लास्टै खेदै गर्छ, तर मलाई चाहिँ त्यस्तो केही पनि गरेन। सायद क्यामेरा भएर पनि होला। पहिला मलेसियाबाट आउँदा त मलाई पनि त्यस्तै गरेको थियो, तर अहिलेको पालामा त केही पनि गरेन। हामी नेपाल ए विदेश जाँदा त उहाँ माथिबाट पो जान्छ त, आउँदा त तलबाट पो आउँदो रहेछ यार। झन् त्यहाँ भिडियो गरौँला भनेको त केही छैन। अब म पठाउ बुक गर्छु। अनि लास्टै भोक लागेको छ। अब 2-3 महिना भइसक्यो नेपालको भात नखाएको पनि। ढेँडो खानु पर्ला जस्तो छ, कोदोको ढेँडो।
जाडो चाहिँ बहुत रहेछ यार। ल गाइज, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मायालु, I miss you. ल धेरै धेरै सम्झना, भर्खर बिहा गरेर नेपाल आएको। अब सबैजनालाई के भन्ने है, बुढी त ल्याएन, रित्तै आएको छु यार, लाजको मर्दो। ल नेपाल आइपुग्यो, सबैजनालाई welcome. हेर्न सक्नुहुन्छ यो एयरपोर्ट हो हाम्रो, बाहिर छु एयरपोर्टको बाहिर। ल अब चाहिँ म बाहिर निस्किन्छु है त। आउनै पाइनँ नि।
उताकै केटी हो?
होइन, उता बर्माको हो, नेपाली हो हुन त, तर उसको पासपोर्ट अझै नबनाएको रहेछ के।
ए अँ। अँ। ए।
मेरो फेरि 3 महिनाको भिसामा गएको, अनि 2 महिना मात्रै बस्न मिल्दो रहेछ।
अँ। अँ।
अनि त्यहाँ वर्किङ भिसा थप्न लागेको, हुँदै भएन।
अँ। ए।
मेरो डेट पनि सक्यो, अनि अब उतैबाट भिसा पठाउने भने अनि त्यही भएर म आएको।
अँ। ए, केटी नेपाली बर्मा भन्छ, नेपाली बोल्छ होइन?
बोल्छ बोल्छ।
अनि के फेसबुक लभ है क्या?
हजुर
फेसबुक लभर हो क्या?
हो, टिकटकको लभर हो। त्यहीँ बिहा सिया गरेर झ्याप्पा आइयो।
अनि बिहे नेपाली परम्परा अनुसार कि त्यहाँको परम्परा हुँदो रहेछ?
नेपाली परम्परामा।
ए, खोइ त तपाईँको मान्छे छैन नि त फेरि।
म त एक्लै गएको नि,
एक्लै?
गाह्रो गाह्रो छ त। अनि जन्ती नि मै, अब दुलानी मै।
अँ। अनि त्यहाँ मन्दिरमा गएर गर्ने कि घरमै गर्ने, कसो सिस्टम हो?
चर्च थियो नि त, चर्चमा गरेको
ए हजुर, क्रिस्चियन हो?
हो।
लागत कति लाग्यो रहेछ गुरु
जाँदा जाँदा आउनाको 65,000 टिकटको।
टिकटको? अनि बेखर्च लाग्यो होला नि त।
अब 2 लाख जति 3 लाख जति चाहिँ बोकेर जानै पर्यो।
ए, भनेपछि बिहे धुमधाम भयो।
ए धुमधाम हानिदियो नि।
पार्टी पार्टी खुवाउनु पर्ने नपर्ने?
अब यता खुवाउनु पर्यो नि, अब उता खोलायो नि।
उता चाहिँ उनीहरूले खुलाएको
उनीहरूले मैले पैसा अब के गर्नु अब बराबर।
पैसा त थाई थाई चल्ने कि नेपाली चल्ने?
उता थाहै चल्छ, थाहै चल्छ।
अँ। अँ।
अब जन्ती लिएर जाउँ प्लेनमा लानुपर्छ, अब पैसा छैन।
ए ल जस्तो हो। अँ।
अब बाबुआमालाई लान पनि अब पैसा चाहियो, एकजनाकै 2-3 लाख त बोकेरै जानु पर्यो।
चाहियो। अरे।
त्यही भएर म मात्रै चाहिँ सजिलो भयो अब।
आफूले त एडजस्ट गरेर नि सजिलो भयो नि त।
हजुर हजुर, पछि अब पैसा भयो भने फ्यामिली टुरै जानु पर्ला नि। यस्तो यस्तो हुँदो रहेछ हौ सर, अब के गर्नु अब।
हजुर।
यस्तो यस्तो नि हुँदो रहेछ के, अचम्मै नि।
है, अचम्मै समुदाय त।
कहाँबाट भेट भयो, के भयो, कहाँ भयो।
के सर तपाईँहरूकै सर हो?
छेत्री हो, म गुरुङ हो।
ए।
यहाँ त फेरि अचम्मै अचम्मै छ नि फेरि यहाँ। ओहो, हेलो हेलो दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ म नेपाल आइसक्यो। अब यहाँ होटेलमा थकाली खाना भनेको तर अलि नपाइने रहेछ यहाँ। अब ढिँडो र खसीको मासुसँग झ्याप्प ढिँडो खानेवाला छु। हेर्नु होला है कस्तो पकाउँदो रहेछ यो होटेलमा, हामी झ्याप्प खान्छौँ। ए आइसकेछ यार, कति छिटो त हो, होइन पकाएर राख्नु भएको थियो कि हो? हो है? ल है, गुन्द्रुकको अचार हो। ल यहाँनिर गुन्द्रुकको अचार, मुलाको अचार, कागती साग, खसीको मासु, ढिँडो आएको छ। अब झ्याप्प खान्छौँ है, पहिला हात धुनु पर्ला जस्तो छ। ल है, अब झ्याप्प लगाएर खानुपर्छ। हातले भात खाने हो नि त यहाँ त। एउटा कुरा चाहिँ के छ भने जस्तोसुकै धनी मान्छे होस्, चाहे बिल गेट्स नै होस्, एलन मस्क होस्, नेपाल आएपछि चाहिँ भात चाहिँ हातैले खानुपर्छ क्या। जतिसुकै धनी भए नि, घमण्ड नै गरे नि ढेँडो चमचले खानु मिल्दैन।
मागेको त्यसले नै मागेको हो, अनि लगेर अर्कालाई दियो भने अब के गर्ने?
हाम्रो तातो पानी हजुर। खसीको मासु।
केटाहरू त अहिले सबै काममा छन्, हाम्रो केटाहरू कोही छैन त्यस्तो।
दाजु ढेँडो थप्न पाइन्छ र? हो? आधा दाजु है, आधा आधा हजुर। ल धन्यवाद दाजु।
हेलो।
हेलो,
हजुर।
के गर्दै हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ?
म विनोद दाजु।
हजुर,
को बोल्नुभयो?
चिन्नु भएन?
अँ,
ले स्वरले नि चिन्नु भएन?
चिने चिने जस्तो लाग्यो।
पिटर साथी हो।
कहाँ हुनुहुन्छ अनि तपाईँ?
थैत्तेरी, नेपालमा हो म, काठमाडौँ।
कहिले आउनुभएको?
अघि भर्खरै आएको,
एक्लै कि वाइफ पनि आउनुभयो?
एक्लै नि।
ए, अनि कहिले जाने अब फेरि?
अब खै त्यहाँ भिजा लाउनु मिलेन,
अँ।
अनि उताबाट भिजा पठाइदिने रे, अनि त्यही भएर मेरो भिजै सकियो, अनि 2 महिना मात्रै बस्न पाइँदो रहेछ।
ए,
अनि तत्कालै टिकट काटेर भागिहाल्नु पऱ्यो, नत्र त कति कति धन्नै 80-90 हजार जरिमाना तिराउँछ अरे, त्यही भएर अनि आइदियो।
अनि कहाँ ढुक्कैले बस्ने मात्रै एक वर्ष बस्ने भन्नु
त्यही त भिसा थप्न लाग्यो, म्यादै सकिएछ फेरि।
ल ल, अब तपाईँ पनि अब बाहिर जानुहुन्छ होला नि?
होइन, कामहरू सबै व्यवस्था त्यहीँ मिलाएर आएको छु म त, त्यतै जाने फेरि।
फेरि कहिले त्यसनु हुने?
त्यहाँबाट भिसा पठाउने रे, अनि अब कहिले पठाउँछ, कति टाइम लाग्छ थाहै छैन।
आजै हिँड्नुभएको होइन त्यहाँदेखि?
अँ आजै मलाई सबै पुग्यो दाजु।
सरलाई आउँदा के थाहा पाऊ कुकीलाई ठिक छ।
हजुर,
त्यो पहिलेकै होटलमा बस्नु हुँदैछ कि क्या हो?
म आजै आएको। अँ।
ए, त्यो म पनि अब इन्डिया जान आँटेको, मम्मी लिनु अनि पैसा पनि लिनु के, अब विदेशतिर लुगाउने चाहियो, त्यो भएर दिदीलाई मागेको छ कि।
ए, अनि गएर कहिले आउनुहुन्छ त?
म गएर आइहाल्छु होला।